गुड मर्निङ, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ ब्रेकफास्ट गर्नु लागेको। कति 10-11 बज्न आँटिसक्यो, 10:30 भइसक्यो होला हौ। अनि मेरो बुढाले चाहिँ बिहानै आफूले पकाएर खाएर मलाई चाहिँ ढाकेर राखिदिनु भएको रहेछ। अहिले तताएर खाँदैछु। मेरो छोरालाई खाना खिलाएर अहिले पर्निसा बहिनीले बाहिर लग्नु भएको छ। म पनि छिटो छिटो खाएर छोरानिर जाने हो। अन्त उसलाई सन्चो छैन खास चाहिँ, त्यही भएर एकदम झिझी रहेछ। खाइल साथीभाइहरू। कपडा धुनलाई राख्दैछु वासिङ मेसिनमा, अनि हल्का अलिअलि पखालेर सुकाइदिउँ कि भनेको। रायनको कपडा पुरै मिठो बनाउनु भएको रहेछ हौ बुढाले, thank you. छोरा र म मात्र हुँदाखेरि चाहिँ हामीलाई, म चाहिँ बिहान एकचोटि खान्थेँ, अनि साँझ एकैचोटि खान्थेँ अस्ति कुरा है। अब चाहिँ तिनचोटि खाना खानुपर्छ। अहिले बिहान एकचोटि ब्रेकफास्ट भइहाल्यो, अनि दिउँसोको अनि साँझको। अझ कहिलेकाहीँ त झन् दिउँसो नि भोक लाग्छ, झन् उल्टै 4-5 बजेतिर जति खायो त्यति भोक लाग्दो रहेछ हौ। साथीभाइहरू, म चाहिँ खाना पकाउँदैछु होइन, लगभग पाकिसक्यो। अनि मेरो बुढा पनि आइसक्नु भयो, बाबुसँग खेल्दै हुनुहुन्छ। मैले काजु लिएको छु नि त छोराको लागि, यहाँ राखिदिन्छु। खाना खान लागेको अब।
आम बाबा, आम ल।
लाउनु छोरा।
आम।
निनी आ जस्तै गरेका छन् नि। ल खाए ल। आज चाहिँ गोर्खे अचार बनाएको। साथीभाइहरू, हामीहरू चाहिँ यसो बाहिर इभिनिङ वाकतिर आएको छौँ। रायनलाई पुरा रिस उठिरहेछ, बोके छैन भनेर फेरि। एकदम चन्द्रमा त गइसकेछ है। देखेको छैन है आज, कस्तो राम्रो देखेको थियो भाइ अस्ति यहाँ।
ए ल।
आधा एडिट गरौँ।
यो को हो?
ओहो।
छोरा बाबासँग।
यस। हेलो।
दिदी गाडी देख्नु।
मेरो नि
पीछे से आएंगे ना।
बहिनी, मोबाइल चाहियो।
बुढा। यहाँ बहिनीले हत्तु गरेछ, ऊ हेर्नु न, आमामामा। एकदम हँसियाली यिनीहरू चाहिँ, एकदम मुड फ्रेस, माइन्ड फ्रेस गरिदिन्छ कि यिनीहरूले चाहिँ यहाँ बाहिर निस्किँदा चाहिँ। अनि त हाई, हाई, हाई।
कमरिया बोले। तिरछी नजरिया बोले।
हाई, हाई।
साक्षी बहिनीले पारा ल्याउला जस्तो छ। अन्त ठ्याक्कै बाटोमा बुढासँग भेट भयो, अनि पापा छोराको भेट भयो।
और देखो बाय कर रहा दीदी बाय
अन्त गइसक्नु भयो बुढा चाहिँ ड्युटीमा। अनि हामीहरू चाहिँ हिँड्दैछौँ, हामीहरूको इभिनिङ वाक सकेकै छैन।
पेड़ को कर रहा है भाई।
यस्तो राति हुन आँटिसक्यो अब चाहिँ।
दीदी आपका बेटा उधर बाय कर रहा पेड़ को देखे।
आ भनेको आ आ भनिरहेछ हौ।
आपको अब पतली कमलिया बोले हाय हाय हाय।
यिनीहरू मेरो छोरालाई जिस्काएर हत्तु बनाएको छन्। अब यिनीहरूको पाए तिमीहरूले जन्माएपछि म जिस्काइदिन्छु रे क्या
पतली कमरिया, बच्चे का पतली कमरिया होगा।
मेरा पतली कमरिया बोले हाय हाय हाय।
आउँछ।
तिरछी नजरिया बोले हाय हाय हाय।
ये
आमामा, यिनीहरू चाहिँ एकदम खतरा डान्सरहरू।
हेलो गाइस, हेलो गाइस
हेलो गाइस,
गाइस मुझे नेपाल
दुईवटा बहिनी एकदम पुरा नाचिरहेको थियो, गाइरहेको थियो। यहाँ मेमोरी फुल भयो कि। ल गाउ त,
ल गाओ
गाऊ।
गाना गाऊं मैं।
उसले भी ऊ कर रहा छ चेयर।
को?
रायन चेयर कर रहा छ रायनलाई होइन।
ए ऊ रायन सोल्टी, सोल्टीको छोरा यो रायन हो सोल्टीको।
मेरे दिल की जो रखे हैं तूने कदम,
के जो रखे हैं तूने तेरे नाम पे मेरी जिंदगी लिख दी मेरे हमदम।
तेरे नाम पे
ना सीखा
मैंने जीना
जीना कैसे जीना, ना सीखा मैंने जीना
गाडीहरू पछि
ना
तेरे
दम। म नाच्दिउँ।
देखिए कहीं ना कहीं से हम हमारे परिवार से भी, हमारे परिवार को भी।
त बहिनी के भयो रे, के भयो रे,
रश्मि बोली, रश्मि क्या हुआ?
के भयो भर्खरै आज?
मैंने इसको बोला कुछ बात बोलूंगी, इसने ऐसे आधा आँख बंद करके चले गए कि तुमने पादा नहीं करके।
आरोप लगायो नि नपाडेर।
वही तो आरोप लगाया इसने मेरे पे, आधा पादा किसने पादा राम जी की घोड़ी में आई पाई।
साक्षी ने पादा लास्ट, साक्षी ने पादा ठुस है।
यहाँ फोन कर रहा है ठुस।
साक्षीले पाडी नि जे गरी नि छोरालाई चाहिँ हँसायो है।
छोरा हँस्यो।
छोरा त हाँस्यो है साक्षीले गर्दा नि, हो कि होइन रश्मि?
मैं पड़ेगा बेचारा है ना।
छोराले के अरे साक्षीले गर्दा छोरा हाँस्यो नि है।
हंसो तो उधर हंसो तो।
रोज बुलाया करो।
पाट्न पठाउँदै हँसाउँदै गर्नु पर्ला।
रोज पादना की
उसको कौन सूखेगा?
बदबू कौन सूंघेगा? बदबू।
यति पातको कुरा भइरह यहाँ त।
रश्मि क्या?
साथीभाइहरू, अब हामी चाहिँ, मैले चाहिँ आज चाउमिन बनाएको छु कि आजको डिनर चाहिँ त्यो खाऊँ है।
मलाई सिन्का खै।
रायनलाई छिटो छिटो सुताएर यहाँ उस गर्नु लगाएको, बोमेट गरेर हत्तु गरेछ भाइले, त्यही भएर मतलब छैन है। खाइल साथीभाइहरू। हेर्नु न साथीहरू, बुढाले पकाउँदाखेरि चाहिँ यस्तो हुन्छ मेरो। आम्बो पुरा हेर्नु न यतातिर यस्तो। म त छक्क परेको छु बुढाको पारा देखेर नि, यस्तो छ त हौ। के गर्नु साथीहरू, यस्तै छ। बुढाले चाहिँ यस्तो गरी पकाउनुहुन्छ, पकाएर खुवाउनु भयो, ठिकै छ, धन्यवाद। यस्तै हो मेरो बुढाले पकाउनु। अब चाहिँ मेरो सरसफाइ गर्ने काम। के हो यस्तो पारा भाइ, के गरी पकाएको यस्तो खाना? आम्बो कत्रो गोल छ त। हँ? यस्तै साथीभाइहरू, अब म चाहिँ छिटो छिटो सफा गर्छु। रायनलाई सुताएको छु, रायनलाई सन्चो छैन, राति सुत्दै सुत्दैन, हत्तु बनाउँछन् फेरि। अब सबै कामहरू सक्नुपर्ने हुन्छ। बुढाको पनि फेरि कति अहिले 1 बजेदेखि फेरि ड्युटी छ।
बिचरा अहिले छ बुढालाई लुगा धुँदै हुनुहुन्छ रानीको। अब के गर्नु, भोलि भ्याउँदै भ्याउँदैन अन्त के गर्नु, त्यही भएर ल हजुरहरूलाई एकछिनपछि देखाउँछु ल। साथीभाइहरू च्याट्ट भयो है अहिले चाहिँ बल्ल हेर्नु माफीको भयो। अहिले चाहिँ च्याट्ट यति भयो, मलाई निन्द्रा लाग्ने भयो है त। यता पानी तताउँदैछु, मेरो बुढा चाहिँ कता हुनुहुन्छ, यता हुनुहुन्छ होला हौ सायद। के गर्दै बुढाले चाहिँ यहाँ कपडा धोएर सुकाउँदै हुनुहुन्छ यतातिर, ऊ यतातिर।
के
आज मेरो बुढा चाहिँ यहाँ के भन्छ अरे लेक्चरमा गएको। लौ नि त, लौनु के के लेक्चर सुनेर आउनुभयो, केसको बारेमा थियो लेक्चर भन्नु त?
क्यान्सरको लेक्चर थियो क्या होलमा, प्रतिदिन वर्ष विश्वमा अनि कुनै पनि देशमा होइन, क्यान्सरदेखि कति मान्छे मरिरहेछन्, कुन कुन कारणदेखि क्यान्सरबाट मान्छेहरू पीडित छन्, मरिरहेछन्, कुन गल्तीले गर्दा मरिरहेछन्, त्यसको बारेमा लेक्चर थियो कि हल्का फुल्का, धेरै थिएन है।
या के के भयो त अनि? के के भयो त भन्नु न। त्यति मात्रै त्यत्रो टाइम फोन गर्दाखेरि फोन रिसिभ नगर्ने मान्छेले यति सानोमा सकियो, घर आएर त भन्यो त बुढीलाई यस्तो उस्तो भयो भनेर।
के अनि एक त क्यान्सर हुनेको कारणहरू, एक त स्मोकिङ गरेर यो के हो, के भन्छ यसलाई, के क्यान्सर रे, टङ क्यान्सर, टङ के भन्छ बिर्सेँ नहाल्नु है,
किन नहाल्ने? टङ क्यान्सर भयो, अरू
टङ के भन्छ रे यसलाई
कसलाई भन्यो टङ?
नि, टङ
यो यो त टङ त हो त, जिब्रो। नेपालीबाट भन्नु न, किन इङ्ग्लिसबाट भन्न लागेको?
त्यो मुखको क्यान्सर के, मुखको क्यान्सर यसलाई चाहिँ अलि नर्मली सामान्य मानिन्छ किनकि राम्रोसँग उपचार हुन्छ नि यसको।
या
अनि
अरू?
महिलाको ब्रेस्ट क्यान्सरहरू, अनि यिनीहरू चाहिँ अलि नर्मल कारण चाहिँ बताएन, कुनै के अरे स्मोकिङ एक त स्मोकिङ धेरै गर्ने मान्छेलाई पनि क्यान्सर हुने सम्भावना हुन्छ होइन।
अरू के कारणले हुने रहेछ ब्रेस्ट क्यान्सर? के भएपछि ब्रेस्ट क्यान्सर हुन्छ भन्यो त नि? त्यही त ल, मैले सोधेँ कि हजुरलाई स्मोकिङ गर्नेको मुखमा क्यान्सर हुने रहेछ है, अनि ब्रेस्ट क्यान्सर चाहिँ के गर्दाखेरि हुन्छ त?
टङमा मुखमा मात्रै हुन्न कि मुखमा पनि हुन्छ, त्यसदेखि त्यसले धुवाँ खान्छ।
मात्रै पुरा एउटै कुरालाई चार पाँचचोटि दोहोऱ्यायो हुत्तो छ। आयो ल, यस्तो छ उहाँको पारा चाहिँ साथीभाइहरू। म चाहिँ हाँसो लाग्यो, एकदम सर्टकटमा भन्नुहोस् भन्छ नि त, पुरा घुमाउँदाखेरि वाक्क दिक्क लाएर कुरा सुनेँ मैले, हजुरहरूले नि सुन्नुभयो होला कस्तो लाग्यो। मेरो बुढा यस्तै हो साथीभाइहरू, झ्याउ नमान्नु होला। अनि रै म चाहिँ यहाँ यस्तरी अब यो लगाउँछु, मुख धोइसकेँ। लामो बोल्नुहुन्छ कि मेरो बुढा चाहिँ एकदम पुरा। अब के भन्न आउनुभयो है?
टाँस ल्याएको टाँस ल्याएको कहाँ टाँस्ने होला? यहीँ टाँस्ने म,
घरफोर हुन्छ हौ तास्ने जे पाइदियो।
यहाँ टाँस्नु चाहिँ राम्रो देखिन्छ है है।
त्यो कुराहरू मलाई थाहा छ अलरेडी, कसलाई देखाउनु छ र?
के के पढेर सुनाउनु यहाँ ल, नेपालीमा लेखेर।
पढ्नु छैन मलाई, पढेर नै यत्रो ठुलो भयो म,
Common cancer,
पढेर नै यत्रो मान्छे भएको
cancer can occur in any Organ of the body.
सब थाहा छ मलाई।
Some common cancer include cancer of the lung,
भनेर नि के भन्नु है, केही कुराहरू त थाहा हुन्न, नयाँ नयाँ अपडेट भयो हुन्छ। र पनि आफूलाई चाहिने कुरा त कसैले भन्नु पर्दैन मलाई,
lung,
म आफै गर्न सक्छु, त्यही हो।
breast,
खै आउन भ्लग इन गरौँ।
stomach,
यही हो साथीहरू, आजको भिडियो चाहिँ जे जस्तो भयो हेरिदिनु होला, माया गरिदिनु होला। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर एन्ड subscribe गर्न नबिर्सिनु होला।
पाउँछ।
Bye bye.